आजको भिडियोमा हामी कुरा गर्नेछौँ फ्रिलान्स जर्नीमा मैले के के सिकेँ भनेर। आज चाहिँ क्यामेरा एङ्गलहरू यताउता केही पनि चेन्ज हुँदैन। 6 बज्न आइसक्यो अहिलेलाई। दिनभरि के गरेर बस्यो भन्दा चाहिँ अब भिडियो अपलोड गर्नु पऱ्यो, थम्बनेल बनाउनु पऱ्यो र त्यसपछि फिल्म हेरेर बसेँ एउटा। र आज शनिबार पनि हो नि त, त्यही भएर मन्दिरमा भिडियो बनाऊँ भनेको। मान्छे धेरै रहेछ अलरेडी नै। अब यता केही लेखेको छु अलिकति आफूले सिकेको कुराहरू, त्यही भन्छु म तपाईँहरूलाई। सबैभन्दा पहिला टाइम भन्ने कुरा एकदमै मैले इम्पोर्टेन्ट छ भनेर बुझेँ। फ्रिलान्स गर्नुभन्दा अगाडि त खासै टाइमको भ्यालु गर्दैन थिएँ। यत्तिकै बस्यो, फिल्म हेऱ्यो, रिल चलायो, टिकटक हेऱ्यो, त्यसरी। अब अहिले चाहिँ त्यस्तो केही पनि छैन। एभ्रिथिङ टाइममा गर्नुपर्छ। मलाई चाहिँ म आफै टाइम सेड्युल बनाउँछु कि यतिदेखि यति घन्टा चाहिँ म यो गर्नु पर्ला, अनि यतिदेखि यति घन्टा पढ्नु पर्ला अथवा फिल्म हेर्नु पर्ला भनेर टाइम छुट्याउँछु आफूले आफूलाई। किनभने अब आफ्नो टाइमको क्यालकुलेट गर्नु पऱ्यो क्या, कहाँ आफूले टाइम दिइरहेछ भनेर। र अब टाइम वेस्ट मात्रै गर्ने हो भने चाहिँ मसँग टाइम छैन जस्तो लाग्छ। टाइमले गर्दा नै मोर डिसिप्लिन बनाएको जस्तो लाग्छ मलाई चाहिँ। आफूले आफूलाई हेल्प गरिरहेछ अलिकति डिसिप्लिनमा बस्नलाई अनि कन्सिस्टेन्सी राख्नलाई हरेक कुरामा, चाहे त्यो एडिट होस्, चाहे म्युजिक होस्, चाहे फिल्महरू होस्। किनकि अब हामी नेपाली टाइम नेपाली टाइम भन्छौँ अनि खालि 15 मिनट 5 मिनट ढिलो गर्छौँ, तर त्यस्तो नि गर्न मन लाग्दैन आजकल चाहिँ। र यदि म ढिलो भइहालेँ भने पनि पहिल्यै इन्फर्म गर्छु ढिलो हुन्छ जस्तो लाग्यो भने। र मलाई अबदेखि चाहिँ है कसैले वेट गराउनु पऱ्यो भने चाहिँ म चाहिँ आधी घन्टासम्म चाहिँ वेट गर्छु, त्यसपछि चाहिँ गर्दिनँ। किनकि टाइम हो नि त मेन इम्पोर्टेन्ट हुन्छ नि। 1 घन्टा 2 घन्टा, मेरो हाइएस्ट भनेको 3 घन्टासम्म होला म कसैलाई वेट गरेर बसेको। अब चाहिँ त्यस्तो कहिले पनि हुँदैन। टाइम is important मेरो लागि। र अर्को भनेको हाम्रो लिसन मोर भन्ने बुझेँ, मतलब धेरै सुन्नु पऱ्यो क्लाइन्टको कुरा। क्लाइन्टको भिजनलाई हामीले अब हाम्रो हेल्पबाट चाहिँ निकाल्ने हो नि त। एउटा फाइनल प्रडक्ट निकाल्नलाई चाहिँ क्लाइन्टको भिजन बुझ्नुपर्छ मजाले, अनि कन्फ्युज भयो भने सोधिहाल्ने। म चाहिँ क्वेसन गरे गरे गर्छु कि, त्यही भएर नेगेटिभ वेमा होइन, जस्ट क्युरियोसिटी भएर अब यसमा हामी यो ट्राई गरौँ न, यो ट्राई गरौँ भनेर भन्छु अनि उनीहरूलाई सम्झाउन खोज्छु। किनकि कतिलाई एडिटको नलेजै हुँदैन नि त। अनि म चाहिँ सक्दो आफूले जानेको कुराहरू हेल्प गरिदिन खोज्छु एडिटको थ्रुबाट। अनि पछि यो चाहिँ मैले यहाँ यसको कारणले राखेको हो है भनेर यसरी सम्झाउँछु क्या। यो अब यत्तिकै राख्नु नि भएन अनि यत्तिकै कट गरेर नि भएन नि त। एडिट भन्दैमा अब कटिङ मात्रै एडिट हुँदैन, स्टोरी टेलिङ हुन्छ, त्यसमा धेरै कुराहरू हुन्छ जुन चाहिँ म तपाईँहरूलाई पछि नै भन्छु एडिटको बारेमा एउटा proper video. Act like a fool भन्ने एउटा भनाइ छ, त्यो भनाइलाई चाहिँ म एकदमै युज गर्छु आफूप्रति। सम ऱ्यान्डम मान्छेहरूले भन्छ क्या, त्यो क्लाइन्टले नभने पनि क्लाइन्ट सँगसँगैको मान्छेहरूले भन्छ कहिलेकाहीँ त्यसरी एडिट गर्नु पऱ्यो, यसरी मिलाउनु पऱ्यो, यसरी मिलाउनु पऱ्यो। अब त्यो त आफूलाई थाहा भए पनि सुनिदिन चाहिँ सुनिदिन्छु। अनि कति क्लाइन्ट चाहिँ मैले यस्तो भेटेको छु कि कलर ग्रेडिङ गरेकै हुन्न होइन, पहिला हेर्न आउँछ अनि अलिकति कलर गरेर न यस्तो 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 भन्छ, अनि पछि कहीँ गएर फेरि आउँछ अनि भन्छ हो बल्ल ठिक छ भन्छ, जब कि मैले केही गरे पनि हुँदैन। त्यही भएर एक्ट लाइक अ फुल। र अर्को भनेको सफ्ट स्किल। टेक्निकल स्किल त हामीले अलि चाँडो सिकिन्छ है इन कम्पेयर टु यो सफ्ट स्किल। अब कसरी कम्युनिकेट गर्ने मान्छेहरूसँग, कसरी डिल क्लोज गर्ने, कसरी क्लाइन्टलाई अप्रोच गर्ने, यो सबै कुराहरू चाहिँ अलिक टाइमै लाग्छ यसको लागि चाहिँ। र मलाई पनि धेरै टाइम लाग्यो यो सिक्नलाई। र next what we have is budget quotation. फेरि भन्छु, भिडियो एडिटिङ बजेट कोटेसन चाहिँ बनाउनु एकदमै जरुरी रहेछ, नत्र अब कहिलेकाहीँ आफू अन्डर प्राइसमा काम गरेर हुन्छ क्या। बजेट कोटेसन बनाउनुभन्दा अगाडि चाहिँ आफूप्रति फुल कन्फिडेन्स राख्नु। तपाईँलाई थाहा छ नि त मैले यस्तो एडिट गर्न सक्छु भनेर, त्यो चाहिँ आफूले आफूलाई भित्र पहिला तिखार्नुहोस् भन्छु म चाहिँ। Not only technical skill, soft skill पनि। टेक्निकल स्किल भनेको जसले पनि सिक्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि अब कति चाहिँ महिना लाग्ला, लामो लाग्ला, 1-2 महिना लाग्ला क्या त्यो भिडियो एडिटिङ सफ्टवेयरहरू सिक्नलाई। तर सफ्ट स्किल त अलिक गाह्रै हुन्छ नि त मान्छेलाई, मान्छेहरूसँग भेट्नु पऱ्यो, बोल्नु पऱ्यो। What I'm trying to say is make your price, आफूले आफ्नो प्राइस बनाउनु। अब सुरु सुरुमा फ्रीमै गरे पनि बिस्तारै चाहिँ चार्ज लिन थाल्नु, फ्रीमा चाहिँ गर्नु हुँदैन भन्ने कुरा चाहिँ मैले बुझेँ अबको टाइममा चाहिँ। किनकि अब पहिला अब स्किल त थिएन नि त आफूसँग, त्यति बेला अब मलाई पोर्टफोलियो बनाउनको लागि कामहरू चाहिरहेको थियो, अनि त्यही भएर मैले प्रायः सबै काम लिन्थेँ। र हाम्रो बिगिनर एडिटर साथीभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा सुरुमा चाहिँ आफै आउटरिचिङ गर्नु होला, काम खोज्नु होला आफै नै, अनि बरु फ्रीमै गर्दै पनि गर्नु एउटा दुइटा। अनि जब तपाईँलाई थाहा हुन्छ कि अब रियलाइज हुन्छ नि त मैले एडिट गर्न सक्छु है भनेर एउटा कन्फिडेन्स हुन्छ, त्यसपछि चाहिँ अब चार्ज गर्नु अलिकति। मेन कुरा चाहिँ मैले के सिकेको हो भन्दा चाहिँ सो your work. अब कामै नदेखाइकन त यत्तिकै कसैले पनि पत्याउँदैन रहेछ। त्यही भएर आफ्नो काम चाहिँ देखिनु पर्दो रहेछ मार्केटमा। प्लस if अहिले तपाईँले कामै पाएन भने पनि आफ्नो भिडियोमा तपाईँले लागू गर्न सक्नुहुन्छ। ट्राई गर्नु, एक्सपेरिमेन्ट गर्नु होइन, आफ्नो भिडियोबाट युट्युब, फेसबुक, इन्स्टाग्रामतिर एटलिस्ट त्यहाँबाट एउटा पोर्टफोलियो बन्छ नि त आफ्नो। आफूले यस्तो एडिट पनि गर्न सक्छ है भनेर हामीले पछि क्लाइन्टहरूलाई अप्रोच गर्दा भन्न सक्यो। लास्टली मेन कुरा मैले सिकेको भनेको take a break. Break is really important for your mental health. अब बाहिर जति फिट भए पनि भित्रबाट फिट भएन भने त गाह्रो पर्छ नि त। त्यही भएर एडिट गर्ने बेला चाहिँ मोस्टली अब चाहे त्यो 5 मिनट 10 मिनटको ब्रेक लिनु होइन, लगातार एडिट गर्नु हुँदैन कहिले पनि। 4 घन्टै एडिट गर्छु भनेर बसे पनि बिचबिचमा ब्रेक लिँदै गर्नु, पानी खानु, खाजा खानु, यसो बाहिर घुम्नु, अनि फेरि आएर एडिट गर्नु। प्लस अब प्रोजेक्ट सकेपछि पनि तपाईँले चाहिँ ब्रेक चाहिँ लिनै पर्छ। सधैँ अब पैसा पैसा भनेर कुद्नु पनि हुँदैन नि त, अनि काम काम भनेर पनि कुद्नु हुँदैन। आजको भिडियो चाहिँ यस्तै नै भयो। I know यो एकदमै लो एफोर्ट भयो होला आजको भिडियो, तर योभन्दा अगाडिकोमा चाहिँ त्यति लो एफोर्ट थिएन, राम्रै एफोर्टहरू थियो। अब त्यसमा पनि राम्रो रेस्पोन्सहरू नि आएन नि त, धेरै आएन, ठिक्कको आएछ आउन नि, तर केही छैन। अब त्यति हुँदैमा अब डिमोटिभेट चाहिँ हुँदैन। भोलिको भिडियोमा अझै राम्रो हुन्छ। आज चाहिँ अब अलि अँध्यारो नै भइसक्यो, त्यही भएर पनि हो। प्लस भोलि चाहिँ अब एउटा साथीको सुटमा बोलाएको छ, त्यहाँ अब एक्ट गर भनिरहेको छ। अब हेरौँ के हुन्छ, एक्टिङ गर्न सक्छ सक्दैन। अब भ्लग 7मा पुगेको छौँ र अहिलेसम्मको जर्नी एकदमै राम्रो भइरहेछ। आफूले आफूलाई प्रेसर पनि दिइरहेको छु अनि आफ्नो बियोन्ड लिमिट गएर केही न केही गर्न खोजिरहेको छु। जसले सपोर्ट गरिरहनु भएको छ उनीहरूको लागि एकदमै thank you भन्न चाहन्छु। अब म जान्छु तलतिर, किनकि मेरो रिसर्च भिडियो एडिट गरेर सकेको छैन, छिटो सबमिट गर्नुपर्छ, नत्र 50 मार्क्सको प्र्याक्टिकल हो यो।
उमेरले 23, दिमागले 30, अब म जस्तो को, तँ जस्तो को छ र बोकेर जोस आए धेरै पर रोके नि रोक, मलाई त के हो र, I'm on my way, पाउनु छ सफलता।